हेलो साथीहरू, welcome back to my new vlog। आज फेरि मैले अर्को नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ म हेर्नु न यहाँ के देखाउँदैछु भने नि घरदेखि चाहिँ कोसेली आइरहेछ है। हामीलाई चाहिँ घरदेखि मम्मी बाबाहरूले चाहिँ कोसेली पठाइदिनु भएको छ। अनि तेल पठाइदिनु भएको रहेछ। यो जर्किनमा एक जर्किन पोखिएर आधी भएछ। हेर्नु न बाटोमा आउँदाखेरि गाडीमा 2-3 घन्टाको बाटो आउँदा आउँदै छचल्किएर भिर्कोबाट निस्केछ क्यार। अनि यहाँनिर करेला, खोर्सानी, आँप अनि कोला, खरबुजा, लौका, के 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 सब्जीहरू, घरमा फलेको सब्जीहरू चाहिँ पठाइदिनु भएको रहेछ। अनि यो खरबुजा पनि आफ्नै घरमै फलेको रहेछ। हेर्नु न कस्तो राम्रो रहेछ घरमै फलेको खरबुजा। अनि त्यो पनि पठाइदिनु भएको रहेछ एउटा। अनि म यहाँ खनाउँदैछु, सबै तेलै तेल भइरहेछ है, पोखिएर बोरा आउँदै लागेर सागसब्जी उति लागेर प्लास्टिकमा तेलै तेल भइरहेछ। अनि म चाहिँ सबै खन्याएर राख्दैछु यहाँनिर आफ्नो आफ्नो टुङ्गामा राख्नु पऱ्यो भनेर। करेलाहरू पनि हेर्नु कस्तो राम्रो छ है, यति ठुल्ठुलो आफ्नै घरमा फलेको करेला। अनि सबैकै तेल पोखेर नासै भएछ। तोरीको तेल कति महँगो छ होइन, नास भएछ कि तेल पोखेर। अनि कस्तो लोभ लाग्दै लाग्दै यहाँनिर मैले चाहिँ सबै सामानहरू चाहिँ छुट्याउँदैछु यताउता त्यो उसबाट। अनि यो काँचो कोला रहेछ, यसलाई पनि मैले पकाउन प्लास्टिकमा हालिदिन्छु। आज चाहिँ मैले एकदम छोटो भ्लग बनाएको छु साथीहरू। अनि 2-3 दिन गरेर बनाएको भ्लग चाहिँ हाल्दैछु। मलाई त भ्लगमा भ्युज नआएर कस्तो अल्छी लाग्छ हौ कहिलेकाहीँ भ्लग बनाउन। अनि त्यही पनि आज चाहिँ अब धेरै दिन धेरैवटा भिडियो बनाएर राखेको थिएँ, आज चाहिँ बनाउनु पऱ्यो एउटा भ्लग भनेर यहाँ एडिट गर्न बसेको छु होइन। कस्तो अल्छी लाग्दै लाग्दै बनाउँदैछु भने नि भ्युज नै आउँदैन, कमेन्ट पनि गर्नुहुन्न। कतिजनाले हेर्नुहुन्छ मेरो भ्लग, 50-60 जनाले त हेर्नुहुन्छ नि, कसैले कमेन्ट गर्नुहुन्न। यसो कमेन्ट पनि गर्नु न क्या तपाईँहरू भ्लग हेर्ने जतिले चाहिँ के कस्तो रहेछ मेरो भ्लग भनेर, कसले हेर्नुभएछ भनेर थाहा पाउँछ नि त भ्लगहरू। अनि यहाँनिर चाहिँ धुले खोर्सानी, फर्सीको मुन्टा, धुले खोर्सानी भनेको छु मैले चाहिँ। फेरि हेर्नु न कुन तालमा, यसमा छ बेसार अनि अहिलेको धुले अचार अनि त्यो फर्सीको मुन्टा। अनि यो मुनिको रातो प्लास्टिकमा चाहिँ फापरको पिठो पठाइदिनु भएको रहेछ घरबाट होइन। अनि यहाँनिर म चाहिँ सबै सामानहरू खन्याएर आफ्नो आफ्नो टुङ्गामा राख्दैछु। यति यहाँनिर एक नाङ्लो बनाएँ, सबै त्यो बोराभरि पनि तेल लागेको छ, हेर्नु न कोलामा पनि तेल लागिरहेछ। अनि यहाँनिर केटाकेटीहरू चाहिँ बेलुका बसेर भुजा खाँदैछन्, तिनजना केटाकेटी भेला भइरहेछन् है। भुजा छरेर हेर्नु न भुइँभरि कस्तो बनाइरहेछन्। केटाकेटी भएको घरमा चाहिँ नि सरसफाइ गरेर चटक चुटुक पारेर राख्छु भन्दा चाहिँ नहुने रहेछ हौ। कति सफा गर्नु होइन, जति गरे पनि काटेर हेर्नु न त्यहाँ त्यो पेपरको झोला काटेर कागज काटेर घर हेर्नु न कस्तो बनाइरहेछन्। म त वाक्कै भइसकेँ बढार्दा बढार्दा सफा गर्दा पनि म त सफा नै गर्न छोडिदिइसकेँ हौ। अब त मलाई त वाक्कै लागिसक्यो। ओछ्यान हेर्नु है, ओछ्यान हेर्नु त सिरानी सबै भुइँमा हुन्छ, कहाँ हुन्छ। अनि बिचराहरूलाई फेरि अब नगर नखेल भनौँ भने पनि के गर्नु है, कि टिभी हेर्नु पऱ्यो कि मोबाइल भन्नु पऱ्यो। अनि मैले टिभी पनि पैसा हालिदिएको छैन, टिभीमा पनि धेरै हेर्छन् भनेर, अनि मोबाइल पनि धेरै दिने कुरा आउँदैन, अनि के गरेर बस्नु है। अनि यहाँ बेलुका सनाक सुनुक पाऱ्यो अलिअलि। अनि त्यसलाई बजार लिएर गएर थियौँ कि हामी दुईजना चारैजना भएर बजार गएर थियौँ मैले सानीको ब्याग किन्नको लागि, स्कुलको ब्याग किन्न। अनि आउँदा चाहिँ आइसक्रिम ल्याइदिएको थियौँ, अनि खाँदैछन्। अनि सानीको चाहिँ ब्याग फाटेर सबै ल्याङफ्याङ भइसकिरहेको थियो, अस्तिदेखि किन्ने किन्ने भन्दा पनि त्यत्तिकै भइरहेको थियो। अनि आज यो ब्याग किनेर ल्याइदिउँ है सानीलाई चाहिँ। ब्याग पनि कति महँगो हुन थालेछ हौ, थोरै महँगो होइन ब्याग पनि। अनि यो एउटा ब्याग किनेर ल्याइदिउँ। आराध्याको पनि यस्तै कलरको छ, पहिला किनेको, दुईजनाको सँगै किनेको त्यो पिङ्क कलरको र यो ब्याग। आराध्याको चाहिँ अब राम्रै छ, बेबीको चाहिँ सबै फाटिसक्यो। अगाडि त राम्रै छ कि त्यो पछाडि फित्ता चाहिँ हेर्नु न कस्तो भइरहेछ, यस्तो जराम जुरुम त्यो ल्याङफ्याङ भइरहेछ, भित्रको त्यो म्याट हालेको हुँदो रहेछ त्यो पनि निस्किरहेछ। अनि सिलाउन पनि कति सिलाउनु, पहिला पनि त्यो फित्ता चुडिएर मैले सिलाएर कति महिनासम्म चलाएँ होइन। अनि अब चाहिँ साह्रै घिनलाग्दो भयो भनेर अनि आज अर्को नयाँ ब्याग ल्याइदिएर आयौँ। अनि भगवान् पनि पछाडि भित्तामा टाँसिरहेको छु, मन्दिरमा रङ लगाइसकेको, फेरि अब एकचोटि लाउनुपर्छ भन्नु गएर मन्दिरमा भगवान्हरू राखेकै छुइनँ मैले चाहिँ। अनि अब चाहिँ राति भइसक्यो होइन। अनि म किचनमा आएँ। अनि किचनमा आएर यो नथन्काइकन बजार गएर थियौँ क्या, रात पर्न आँट्यो भनेर। अनि फेरि लानदेखि आँप मगाउनु भएको रहेछ आराध्याको बाबाले, त्यो बोरामा चाहिँ आँप छ। अनि यहाँ मैले बेलुकाको खानामा चाहिँ पास्ता पकाइदिएँ। यो चाहिँ सुजीको पास्ता हो। यसरी कुकरमा पकाउँदा कति छिटो हुँदो रहेछ यो पास्ता। मलाई यो कुकरमा पकाउने जबदेखि आइडिया आयो नि पास्ता पकाउन, मलाई कति सजिलो लाग्छ पास्ता बनाउन, जाँगर अल्छी नै लाग्दैन क्या। थपक्क मरमसलाहरू टमाटर समाटरको ग्रेभी बनायो अनि कुकरमा पास्ता हालिदियो सिधै, अनि अलिकति पानी हालेर एक सिटी लगाइदियो, पाकिहाल्छ, कति मिठो हुँदो रहेछ। अनि फेरि हेर्नु है, मोबाइल नहेरिकन छिरेन अरे पास्ता पनि। हाम्रो सानीलाई अचेल मोबाइलको यति धेरै बानी भइरहेछ नि, खाने बेलामा जे खाँदा पनि मोबाइल चाहिन्छ, जे खाँदा पनि, जति गरेर कराए पनि कुटे पनि केही गर्दा पनि लाग्दैन। मैले नसकेर छोडिदिएको होइन। अनि यहाँ म चाहिँ अब पास्ता खाँदैछु मैले पनि। आर्यको बाबाले चाहिँ दिउँसै के के खाजा खाएर आउनुभएको रहेछ उतै काममा जाँदा, अनि म खान्न है केही पनि भन्नुभयो। अनि हामी तिनजना आमा छोरी भएर पास्ता खायौँ। अनि पास्ता खाइसके पछाडि चाहिँ भोलि बिहानको लागि करेला र आलु काटेर राख्नु पऱ्यो भनेर यहाँ करेला आलु काटेर अनि यसरी मसला र नुन मोलेर बेसार र नुन मोलेर राखेको। यसो गर्दा चाहिँ भोलि बिहान राम्रो फ्राई हुन्छ। अनि यहाँ चाहिँ मैले आर्यको बाबालाई ग्रिन टी अनि मेरो लागि चाहिँ उसको पानी ठिक पारेँ, यो दालचिनीको पानी। अनि यता दही जमाउनु पनि ठिकठाक पारेको छु होइन। अनि राति भइसक्यो, अब चाहिँ पसिना हेरौँ न कस्तो छ पसिना, गर्मी छ। अनि मैले चाहिँ चिसो यो खाइदिएँ यो एउटा। अनि आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू।